नेपाल च्यानलमा तपाईलाई स्वागत छ। नेपाल स्टारका लागि अडिसनका लागि तयार छन् यहाँनिर एकजना सहभागी। उनी चाहिँ नेपालको पश्चिम क्षेत्रबाट, मध्यपश्चिम पहिला भनिन्थ्यो, अहिले कर्णाली प्रदेश, कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट काठमाडौँ अडिसनका लागि आएकी दीपिका बस्नेत। उनी विशेष गरिकन गीत गाउनमा रुचि राख्छिन् र स्टन्ट पनि हामी देखिरहेका छौँ एकदमै राम्रो। र उनी भनिरहेकी छन् यहाँनिर आफ्नो रुचि र आफ्नो चाहनाका कुराहरू भन्दैछन्। गीत गाउन विशेष गरी मनपर्छ र स्टन्टका लागि चाहिँ आफू एकदमै खुसी रहने र उनलाई घर परिवारबाट एकदमै राम्रो सपोर्ट छ। यस्तै सपोर्टको आश गर्नेछ, गर्छिन् सधैँ। र नेपाल स्टारको अडिसनमा रामकृष्ण ढकाल, अन्जु पन्त लगायत अन्य जजहरू रहेका छन्। जजहरूले आज यस अडिसनमा समसामयिक गीतका लागि अफर गरेका छन्। समसामयिक गीत गाउनेछन् दीपिका बस्नेत। हेरौँ उनको गीत कस्तो रहनेछ। यहाँनिर तपाईँ गीत सुन्न सक्नुहुनेछ र अनुभव अनुमान गर्न सक्नुहुन्छ उनी छनौट हुन्छन् या हुँदैनन्। विश्वभरि कोरोना भाइरसको बिकबिकी, कोरोना भाइरसको त्रास र कोरोना भाइरस विरुद्ध सबै लड्न तयार तयार भइरहेको अवस्थामा उनी भन्दैछन् सबै एकजुट भएर अगाडि बढौँ र आफ्नो आइपरेको समस्यालाई निराकरण गरौँ भनेर भनिरहेका छन्। र केटा र केटीको कुरा पनि गर्दैछन् उनी। जातपातको कुरा सबै छोडौँ र एकजुट भएर अगाडि बढौँ भन्ने उनको भनाइ थियो। तपाईँ ग्रेट नेपाल च्यानल हेर्नुहुन्छ, हेरेर च्यानल सब्सक्राइब गर्नुहोला। यस्ता भिडियोहरूको यहाँनिर रियाक्सन लिएर म यहाँनिर उपस्थित हुनेछु र एकचोटि पुनः उनको गीत यहाँनिर अफर आएको छ र म यहाँ राख्न चाहन्छु। आफ्नो छनौटको बारेमा उनी एकदमै ढुक्क छन् दीपिका बस्नेत र राम्रो गीत गाइरहेकी छन्। उनी सिलेक्सन हुन्छन् या हुँदैनन्, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, तपाईँ अनुमान गर्दै गर्नुहोस् भनेर। के तपाईँ भन्न सक्नुहुन्छ सुर्खेत कर्णाली प्रदेशबाट आएकी उनी सिलेक्सन हुन्छन् अथवा हुँदैनन्? एकदमै मुस्कानका साथ उनी गइरहेकी। रामकृष्ण ढकालको तर्फबाट ओके र यहाँनिर अन्जु पन्त छन्, उनी पनि ओके भन्दैछन्। एकदमै अवश्य पनि उनी मुद्रामा सिलेक्सन भएकी छन्, उनलाई बधाई छ। तपाईँ च्यानल सब्सक्राइब र लाइक गर्नुहोला। धन्यवाद।